जसरी आत्मीयता साथ कुरा गरेर यो विद्यार्थीहरूलाई यो कपडाको उहाँहरूले माग गर्नुभयो, अरू अरू पनि हुनाले अहिलेलाई हामीले त्यो निर्णय नआएको भए यो विद्यालयमा कपडा होइन अरू कुनै सहयोग गर्ने भनेर मैले हाम्रो मन्थली माविको टङ्क सरलाई सल्लाह गरेको थिएँ। उहाँहरूको एकदम रियालिटी कुरा गर्नु पर्यो। हामी यो एउटै घरमा भएको हुनाले भरत सरको नम्बर पनि थिएन, भीम सरको पनि मसँग नम्बर थिएन, उहाँहरूले मलाई फोन पनि गरेको थिएन, मैले पनि गरिनँ। त्यो मन्थली माविमा कार्यक्रम भएको दिन उहाँहरूले भरत सरले कमेन्टमा हाम्रो यो विद्यालयमा हामीले यो कपडा वितरण भनेर यो कार्यक्रम चाहिँ अन्त मडियो। यो कपडा चाहिँ खास कपडा व्यापारी र यहाँको सरहरूलाई मैले कनेक्सन गराइदिएँ। यहाँ विद्यार्थीहरूको साइज, उनीहरूको यो क्वालिटी के हुन्छ, यो जिम्मेवारी सरहरू र त्यो कपडा व्यापारीलाई जिम्मा दिँदै मैले त्यसको लागेको कस्ट मैले तिर्ने गरी नेकपा एमालेको तर्फबाट पार्टीले नै जम्मा गरिदियो भन्न मिलेन, पार्टीको तर्फबाट प्रतिनिधि म भएर मैले त्यो जम्मा मैले उपलब्ध गराइदिने कमिटमेन्ट गरेँ। र यो कार्यक्रममा यो सरहरूबाट कुरो आएपछि हाम्रो पार्टी उपसचिव मखमली श्रेष्ठ, राकेश भाइ, प्रेम दाई अनि प्रेम खड्का दाई, इन्द्र दाई, उहाँहरूसँग हामीले छलफल गऱ्यौँ। छलफल गरेर के गर्ने, ल कार्यक्रम गर्ने कि नगर्ने भनेपछि कार्यक्रम गर्ने कुरा भयो। गर्ने कुरा भएर अनि इला दाईले त्यहाँ त नगरी हुँदै हुँदैन, रत्न दाई मलाई दाई भन्नुहुन्छ, उमेरमा उहाँ जेठो हो, दाई त्यहाँ त नगरी हुँदै हुँदैन, अप्ठ्यारो पऱ्यो भन्नुहुन्छ। अनि मैले यो अवसर चुराउनलाई सहयोग गर्ने सबै विशेषतः नेकपा एमाले जिल्ला कमिटी रामेछापको पहल र विद्यार्थी भाइ विशेषतः अनि डेनिसहरूको एउटा टिमले नगरी हुँदैन भनेपछि यो कार्यक्रम गरियो। उहाँहरूलाई धन्यवाद छ। विद्यार्थीहरूले कपडा पाउनुभयो, विद्यार्थीहरूलाई बधाई छ। त्यसमा पनि फेरि हिजो पुष्करले होइन दाइ अलिअलि त्यो उत्कृष्ट विद्यार्थीहरूलाई हामीले अलि हौसला स्वरूप केही गर्नु पर्यो, त्यो ऐनको पुरस्कार पनि उहाँहरूकै अनुराग सुब्बाकै पहलमा उहाँहरूले भनेपछि हामीले उपलब्ध गराएको हो। जोसुकै जुनसुकै क्षेत्रबाट सहयोग गरे पनि आज विद्यार्थीहरूले कपडा पाउनु भएको छ। नेकपा एमाले यो नीति नै हो, नीति नै यो नेकपा एमालेको नीति, जहाँ जसले सक्दैन, जहाँ असहाय छ, जहाँ अप्ठ्यारो छ, जहाँ जो मान्छे अन्यायमा परेको छ, जो राजनीतिक रूपमा पीडित छ, जो आर्थिक रूपमा पछाडि परेको छ, जुन विद्यालय प्रविधिमा पछाडि परेको छ, त्यसलाई पुरा गर्नु। जहाँ असहाय छ, जहाँ अप्ठ्यारो छ, जहाँ जो मान्छे अन्यायमा परेको छ, जो राजनीतिक रूपमा पीडित छ, जो आर्थिक रूपमा पछाडि परेको छ, जुन विद्यालय प्रविधिमा पछाडि परेको छ, त्यसलाई पुरा गर्नुपर्छ। राम्रो गर्नको लागि नेकपा एमाले यो सोचेको कुरा हो। कसैले कोही नेताले आएर टक्क भनिदिनुहुन्छ भनेर पनि सबैले गर्न पनि सकिँदैन। नेकपा एमालेको आम रूपको नीति, नेकपा एमाले रामेछापको उद्देश्य अरू पार्टीभन्दा फरक ढङ्गले जनतासँग, विद्यार्थीसँग, गुरुवर्गहरूसँग, अभिभावक बुवा आमाहरूसँग हामी यो हातैमालो गर्ने एमालेको यो नीति हो। यो नीति अन्तर्गत यो फेरि पनि भोलि हामीले गर्दै जानेछौँ। व्यक्तिगत तर्फबाट हामीले यो गरेकै छौँ। यो म प्रतिनिधि पात्रको रूपमा होइन, नेकपा एमाले पुरुषोत्तम कणेरियाको जिल्लाको टिम अध्यक्ष लगायत सबै पदाधिकारीहरू, सबै जिल्ला कमिटीका सबै साथीहरू र अनुराग सबीको यो चलायमान यो डाइनामिक टिम र खाँडादेवी गाउँपालिकाको यसमा तपाईँहरू दोस्रो पर्न पनि सक्नुहुन्थ्यो। यो गाल्बामा गरेर पठाउनु भएको छैन। हामीले के सकिन्छ त्यहाँनिर सक्दो धेरथोर जे सकिन्छ कपडा अथवा केही शैक्षिक सामग्रीहरू उहाँहरूले कुरा गर्नु भएको छैन। प्रेम दाईसँग नि अहिले मैले कुरा गरेँ, निर्णय गरेर पठाएपछि हामी त्यसलाई पनि सपोर्ट गर्नेछौँ। हामी सकेको त्यो मात्रै होइन, हरेक कुरामा नेकपा एमाले गर्ने भनेको जस्तै यो विद्यालय भवन बन्यो, यो पहिला पनि यो संयोग यस्तो मिलेछ, सरले होइन भन्नुभयो, यो बनाउन पनि हामीले नै जिम्मा पायौँ। यसको यो बजेट यो एडिबीबाट लोन लिएर यहाँको हाम्रो विद्यार्थीहरूलाई अथवा हाम्रो यो समुदायलाई हामीलाई यो भूकम्पले यो हाइटी हुने हो कि यो मुलुक खत्तम हुन्छ कि विकास निर्माणमा पछि पर्यो अथवा भूकम्पमा काम भएन भने भोलि डोनरहरूको डोनर एजेन्सीहरूले अप्ठ्यारो पार्छ भनेर हामीले रात दिन यहाँ त्यतिखेर तपाईँहरूले असुविधा हुँदाहुँदै यहाँको विद्यालय परिवार, यहाँका विद्यार्थीहरूले असुविधा भोगेर यहाँका सबै अभिभावकहरूले जुन सहयोग गर्नुभयो, त्यो सहयोग गर्ने यो विद्यालय ह्यान्डओभर गर्दा हामी यो यहाँनिर गरिएन, हामीले 5वटा विद्यालय एकैचोटि हामीले कमरेड शेरबहादुर तामाङ मान्छे हुन सक्छन्, इन्द्रा तामाङ हुन सक्छन्, प्रेम तामाङ, प्रेम खड्का, यो मान्छेहरूको लाइन लाग्छ। यहाँ त अझ मनका धनी, यहाँ त खास म नआए पनि हुने। अझ हाम्रो यहाँको टिम, यो खाँडादेवीको एउटा युनिटी छ। अझ हाम्रो यो राकेश श्रेष्ठको यो एउटा फास्टफुडको टोली आउने हो भने अहिले प्रेम दाईले भन्नुभयो 12वटा विद्यालय, यहाँ त 18वटा विद्यालयको यो कतिवटा, कति 12वटा विद्यालय भन्नुभयो भने 12 होइन, यहाँ त 18वटालाई यहाँको यो एउटा फास्टफुडको टोली आउने हो भने अहिले प्रेम दाईले भन्नुभयो 12वटा विद्यालय, यहाँ त 18वटा विद्यालयको यो कतिवटा, कति 12वटा विद्यालय भन्नुभयो भने 12 होइन, यहाँ त 18वटालाई यहाँ दिन सक्ने यहाँ हैसियत छ, क्षमता छ। यो खाँडादेवी भनेको छ नि, यो यहाँ आएर यो हामीले यो पौराणिक हिसाब अनुसार यहाँ खाँडादेवी देवीले नै यहाँनिर यो बसोबास गरेर तपाईँहरूलाई आशीर्वाद दिएको छ। यहाँका मान्छेहरू तपाईँले बच्चा पठाउनु भयो, तपाईँको बच्चाले राम्रो पठन पाठन गर्छ, भोलि भविष्य राम्रो हुन्छ। तपाईँको आजको दुःख भोलि उसले उच्च शिक्षा हासिल गरेर, टेक्निकल शिक्षा हासिल गरेर प्राविधिक हिसाबमा ऊ अगाडि बढेर उसले रोजगारीको अवसरहरू पाएर तपाईँको दुःखलाई सुखमा परिणत गर्छ भनेर हौसला स्वरूप, पुरस्कार स्वरूप अनेरा सोभिउले आयोजना गरेर यो कार्यक्रम भएको छ। नेकपा एमाले अगुवाई गरेर विशेषतः यहाँ मैले तपाईँहरूको अगाडि बोलिरहँदा नेकपा एमालेका अध्यक्ष कमरेड पुरुषोत्तम कणेरियालाई मैले यो अब त यो धेरै सकिँदैन कि कमरेड अप्ठ्यारै पऱ्यो भनेपछि दाइ अन्त अन्त गर्नुपर्छ, योतिर त नगरी हुँदै हुँदैन, जिल्ला हाम्रो जिल्लामा त नगरी हुँदै हुँदैन भनेर उहाँहरूले एकदम पहल गरे हुनाले अब प्रेम दाइले त जबरजस्ती मेरो नातामा दाइ हो, उहाँले त गर्ने भन्नुहुन्छ। त्यो भए हुनाले तपाईँहरूलाई एउटा अवसर हाम्रो नेताहरूले तपाईँहरूलाई माया गर्नुभएको छ। जस्तै सञ्चारको हिसाबमा सूचना प्रवाह गरेर तपाईँहरूलाई विद्यार्थीहरूलाई घरमा पढ्ने वातावरण बनाउने अनि विद्यालयका शिक्षक र विद्यार्थीको बिचमा राम्रो सम्बन्ध होस् भनेर शुभकामना व्यक्त गर्ने, विद्यालय परिवार शिक्षकहरूको बिचमा राम्रो सम्बन्ध होस् भनेर हाम्रो यो सञ्चारको माध्यमबाट यो सकारात्मक सूचना प्रवाह गर्ने हाम्रो यो अविरल सम्बन्ध होस् भनेर।
होस् या यो जाडोको समयमा पनि अलि न्यानोसँग हामीले अध्ययन गरेको थियो भन्ने महसुस होस् भन्ने हेतुले वितरण गर्नुभएको छ। त्यसमा सर्वप्रथम आदरणीय नेता रत्न गौतमप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। त्यसरी नै जुन तरिकाले राजनीतिक नेतृत्व।